आगामी आर्थिक वर्षमा 166 विधेयक संसदमा पेश गरिने। सम्पत्ति छानबिनको सबै काम तत्कालका लागि रोक्न सर्वोच्चको तेस्रो आदेश जारी। पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न सर्वोच्चको अर्को आदेश। सबै प्रदेशमा एमालेसँग अलग्गिने कंग्रेसको निर्णय। कंग्रेस उपसभापति शर्मा भन्छन्, एमालेसँगको उकुस मुकुस पूर्ण सहकार्यबाट मुक्त हुन चाहेका छौँ। पर्यटन प्रवर्धनमा सरकारले द्रुत गतिमा काम सुरु गरेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। बर्ड फ्लू पीडित किसानले पाए 50 करोड 71 लाख राहत। सवारी नवीकरण गर्दा अबदेखि चालक र सहचालकको कर कट्टी प्रमाण अनिवार्य। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुझाए सम्पत्ति विवरण। सुकुम्बासी पुनर्स्थापना बारे चार दलले गरे जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। भारतीय विश्वविद्यालयबाट डिग्री लिएका 114 विद्यार्थीको समकक्षता रद्द। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा र बेचन झा भए थुना मुक्त। आजसम्ममा लिखित सम्झौता हुने सहमतिपछि करार कर्मचारीहरूको प्रदर्शन स्थगित। हेटौँडा कपडा उद्योगमा सरसफाई र विद्युत जडानको काम तीव्र गतिमा अगाडि बढ्दै। कपी पेस्ट आरोपबारे संसदमा निष्कल राईको प्रष्टीकरण। सामाजिक सञ्जालको ट्रोल सहन नसकेर दुई पटक आत्महत्याको प्रयास गरेको सांसद सीता थपलियाको भनाई। प्रतिनिधि सभा 15 दिनका लागि स्थगित। सभामुखले सांसदलाई भने जनतासँग विमर्श गर्नुहोस्। नक्कली नोट र नोट छाप्ने मेसिनसहित 6 जना पक्राउ। उचित मूल्य नपाएको भन्दै गोलबेडा फ्याँकेर माइती घरमा गरियो प्रदर्शन। श्रम निरीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि नम्बर 81 प्रतिनिधि सभाबाट सर्वसहमतिले अनुमोदन। आइतबारको बिदा खारेज गरी साताको 6 दिन पठनपाठन सुचारू गर्न सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको माग। पार्किङमा राखेको ट्र्याक्टर आफै गुड्दा बालकको मृत्यु, एकजना घाइते। अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत र इन्टरनेटका तार हटाउन निर्देशन। धामी सहितका विद्यार्थी नेता बिना शर्त रिहा गर्न एमालेको माग। शैक्षिक परामर्श नियमावली विरुद्ध व्यवसायीहरूले गरे आन्दोलनको घोषणा। करार तथा दैनिक ज्यालादारी कर्मचारी नहटाउन सांसद राईको माग। स्वास्थ्य बीमा र औषधि खरिदमा व्याप्त अनियमितता सुधार गर्न सांसद महतोको माग। मानसिक स्वास्थ्य परिषद गठन गर्न सांसद केपी खनालले गरे माग। बालेन्द्र शाह नेपाली हिटलरको शैलीमा प्रस्तुत भएको सांसद महन्त ठाकुरको आरोप। सांसदहरूले सेबोनलाई भने पुँजी बजार सुधारको स्पष्ट कार्ययोजना चाहियो। 10 कित्ती सेयर नीति पुनरावलोकन गर्ने बेला भएको सहसचिव आचार्यको तर्क। सेबोनमाथि सांसद अधिकारीको प्रश्न, वर्षौंदेखि उधारो सेयर कारोबार कसरी लुक्यो? प्री आइपिओ नाममा अवैध कारोबार गर्ने कम्पनीमाथि कारवाही हुने सेबोन अध्यक्ष भट्टको भनाई। बजार घट्दा पनि नाफा हुने सेट सेलिङ प्रणाली छिटै लागू गर्ने अध्यक्ष भट्टको तर्क। खाना पकाउने ग्यासको आपूर्ति सुरक्षा र मूल्यमा सांसदहरूको चासो। ग्यास सिलिन्डरलाई कलर कोडिङ गर्न सुझाव। एलपी ग्यासमा परल मूल्य कायम गरी लक्षित वर्गलाई अनुदान दिन व्यवसायीहरूको सुझाव। एलपी ग्यास पुनः 14.2 केजीकै सिलिन्डरमा बिक्री गरिने, प्रति सिलिन्डर 937 रुपियाँ घाटा। सोलुखुम्बुमा भारतीय सहयोगमा गुम्बाको शिलान्यास। राष्ट्रिय सुरक्षा र कूटनीति सम्बन्धमा असर पार्ने चलचित्रलाई प्रदर्शन अनुमति नदिइने। फिफा विश्वकप अन्तर्गत इङ्ल्यान्डमाथि अर्जेन्टिनाको रोमाञ्चक पुनरागमन जित, उपाधिका लागि स्पेनसँग भिड्ने। नेपाली युनाइटेड महिला क्रिकेट टोली एसिया कपमा छनौट। टी20 विश्वकपमा अब सुपर 10को नयाँ संरचना, नेपालले भने सिधा ग्लोबल क्वालिफायर खेल्न पाउने। आइसिसीले परिवर्तन गरेको एकदिवसीय विश्वकपको फर्म्याट कस्तो छ हेर्नुहोस् आजको समाचारमा। एसियन गेम्स खेल्ने 8 नेपाली करातेका खेलाडीले ढाकामा दक्षिण एसियाली च्याम्पियनसिप खेल्दै। अमेरिकी नौसैनिक नाकाबन्दी पुनः लागू भएपछि बढ्यो विश्व बजारमा तेलको भाव। अमेरिकी राष्ट्रपति ट्रम्पले दिए इरानमाथि जमिनबाट हमलाको संकेत। बेलायतमा किशोरका लागि मध्यरातपछि सामाजिक सञ्जालमा कर्फ्यू प्रस्ताव। इरानी आक्रमणपछि बेपत्ता भारतीय इन्जिनियरको मृत्यु। अन्य महत्त्वपूर्ण समुद्री मार्ग पनि बन्द गर्ने इरानको चेतावनी। बैंकक आगलागीमा मृत्यु हुनेको संख्या 32 पुग्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आवश्यक छ राम्रो कोलेस्ट्रोल बढाउन के गर्ने के नगर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 32 गते बिहिबार, इस्वी सम्वत जुलाई 16 2026। आज असार शुक्ल पक्ष द्वितीया तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आगामी आर्थिक वर्षमा 166 विधेयक संसदमा पेश गरिने सम्बन्धी प्रसङ्गबाट।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आगामी आर्थिक वर्षमा सरकारले कुल 166वटा विधेयक संघीय संसदमा पेश गर्ने लक्ष्य राखेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री गौतमले नयाँ कानुन निर्माण र मौजुदा ऐनको परिमार्जनका लागि सरकारले कार्यतालिका नै तय गरेको स्पष्ट पार्नुभयो। मन्त्री गौतमका अनुसार पेश गरिने विधेयकहरू मध्ये 97वटा नयाँ रहेका छन् भने 69वटा प्रचलित ऐनलाई संशोधन गर्न बनेका विधेयकहरू छन्। सरकारले यी विधेयकहरूलाई प्राथमिकताका आधारमा तीन समूहमा वर्गीकरण गरेको छ, जसमा पहिलो प्राथमिकतामा 64, दोस्रोमा 45 र तेस्रोमा 57वटा विधेयकहरू रहेका छन्। विधेयक ऐन 2081 को दफा 3 को व्यवस्था बमोजिम मन्त्रालयले वार्षिक कार्यतालिका निर्माण गरी संघीय संसदमा बुझाइसकेको मन्त्री गौतमले सदनलाई जानकारी गराउनु भएको छ। मन्त्रालयगत विवरण प्रस्तुत गर्दै उहाँले कानुन मन्त्रालयबाट 17, पूर्वाधार विकासबाट 16, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयबाट 15-15, स्वास्थ्यबाट 16 तथा गृह मन्त्रालयबाट 11 विधेयक पेश हुने बताउनुभयो। मन्त्री गौतमले आगामी आर्थिक वर्ष 2083-84 लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गरिएको समेत जानकारी दिनुभएको छ। प्रचलित कानुनको सुधार, खारेजी, संहितीकरण र एकीकरण गर्ने प्रक्रियालाई थप प्रभावकारी बनाउन आगामी वर्षलाई कानुन सुधार वर्षको रूपमा मनाइने बताउँदै उहाँले यसका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गर्ने तयारी भइरहेको पनि उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्नको लागि अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश निरिपध्वज निरौलाको इजलासले आयोगको काम कारबाही रोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले गत शुक्रबार पनि सम्पत्ति छानबिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो, तर आदेशमा अस्पष्ट हुँदा आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकको हकमा सम्पत्ति जाँचबुझ यथावत रहने पनि सूचना निकालेको थियो। त्यो सूचना विरुद्ध अधिवक्ता मणिराम उपाध्यायले सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। गत शुक्रबारको आदेश कार्यान्वयन हुनुपर्ने र आयोगले निकालेको पछिल्लो सूचना बदर हुनुपर्ने भनेर परेको रिट निवेदनमा हामीले छलफल गरेका हौं, वरिष्ठ अधिवक्ता रमेश बडालले भन्नुभयो। सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको सूचना आएको छ। हामीले आयोगकै सूचना बदरको माग गरेकाले आयोगलाई काम कारवाही नगर्नु भनेर अन्तरिम आदेश दिएको हुनुपर्छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले अन्तरिम आदेश जारी भएको सूचना आएको तर आदेशको प्रति आफूले प्राप्त नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, आदेशको प्रति प्राप्त गरेपछि मात्रै अरू विवरण थाहा होला। बुधबार मात्रै सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको अर्को रिट निवेदनमा अन्तरिम आदेश जारी गरेको थियो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले पूर्व न्यायाधीशको सम्पत्ति छानबिन गर्न नमिल्ने दावीसहित सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। न्यायाधीश निरौलाका इजलासले त्यो निवेदनमा समेत अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न र उनीहरूमाथि छानबिन नगर्न अर्को अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश निरिपध्वज निरौलाको इजलासले सम्पत्ति जाँचबुझ आयोगको नाममा अर्को अन्तरिम आदेश जारी गरेको हो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले पूर्व न्यायाधीशहरूको सम्पत्ति माग्ने र जाँचबुझ गर्ने काम स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता र मर्यादा विपरीत हुने दावी गर्दै सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। उक्त निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। यसअघि पनि सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति जाँचबुझ रोक्नु भनेको थियो। नेपाली कंग्रेसले सातै प्रदेशमा एमालेसँगको सत्ता सहकार्य अन्त्य गर्ने निष्कर्षमा पुगेको छ। पार्टीभित्र एमालेसँगको समीकरण तोडेर नयाँ राजनैतिक विकल्प खोज्ने कसरत सुरु भएको छ। स्रोतका अनुसार कंग्रेस नेतृत्वले एमालेसँगको सहकार्यलाई निरन्तरता दिन नसकिने निष्कर्ष निकालेको हो। त्यसका दुई मुख्य कारणमा गत वर्षको जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा कुरा नमिल्नु र प्रदेश सरकारहरूमा एमालेको व्यवहारप्रति कंग्रेस असन्तुष्ट हुनु रहेको मुख्य कारण रहेको नेक नेताले बताएका छन्। कंग्रेसले अब सबै प्रदेश सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको स्रोतले जनाएको छ। त्यसपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग कुरा हुने समझदारीका आधारमा प्रदेश सरकारको नयाँ रणनीति तय गरिनेछ। स्रोतका अनुसार दुवै दलबीच समझदारी बने कंग्रेस माओवादीसँग मिलेर प्रदेश सरकारमा सहभागी हुनेछ। सहमति नजुटे केन्द्रमा जस्तै प्रदेशमा पनि विपक्षमा बस्ने रणनीति कंग्रेसले लिएको छ। यसै विषयमा मंगलबार नेपाली कंग्रेसका सभापति गगन थापा र नेकपाका अध्यक्ष दाहालबीच छलफल समेत भएको थियो। छलफलमा केन्द्रमा सम्भावित नयाँ सत्ता समीकरणसँगै प्रदेश सरकारको भविष्य, सत्ता साझेदारीबारे कुराकानी भएको स्रोतले बताएको छ। यद्यपि कंग्रेसले एमालेसँग सहकार्य अन्त्य गर्ने वा नयाँ सत्ता समीकरण बनाउने विषयमा अहिलेसम्म औपचारिक निर्णय भने सार्वजनिक गरेको छैन। दुवै दलका शीर्ष नेताहरूबीच संवाद भने निरन्तर जारी रहेको स्रोतले बताएको छ। कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले एमालेसँगको उकुस मुकुसपूर्ण सहकार्यबाट मुक्त हुन चाहेको बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रवर्धनमा द्रुत गतिमा काम सुरु गरेको बताउनु भएको छ। उहाँले होटल व्यवसायीहरूले गर्दै आएको चिन्ता अब अन्त्य हुने पनि प्रष्टीकरण दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार होटल एसोसिएसन नेपाल हानका पदाधिकारीसँग भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारीको रूपमा अगाडि बढ्न ढाडस दिनुभएको छ। प्रधानमन्त्री शाहले व्यवसायीलाई कानुन पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न, साना तथा मझौला होटललाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP मोडेलमा गर्न सकिने सहकार्यबाट अध्ययन गर्न हानका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको समेत उपस्थितिमा रहेको छलफलमा हानका पदाधिकारीले नेपालको होटल उद्योग वार्षिक 40 लाख पर्यटनलाई सेवा दिन पूर्ण सक्षम रहेको जानकारी गराउनु भएको छ। हाल वार्षिक 12 लाख मात्रै पर्यटक भित्रिरहेको उल्लेख गर्दै व्यवसायले पर्यटन आगमन बढेसँगै आन्तरिक रोजगारीमा अभूतपूर्व वृद्धि गरेर नेपाली युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने बताउनु भएको छ। नेपालमा आरोग्य पर्यटन गन्तव्य, विवाह र क्रस बोर्डर पर्यटनको प्रचुर सम्भावना रहेको औल्याउँदै सरकार समक्ष केही नीतिगत प्रस्तुतहरू पनि माग गरेका छन्। हान पदाधिकारीले होटल उद्योगलाई अन्य उत्पादनमूलक उद्योग सरह बिजुली महसुलमा सहुलियत दिन र साना तथा मझौला होटलका लागि 25 बेडसम्मको संक्षिप्त वातावरणीय मूल्याङ्कन अध्ययन अव्यवहारिक भएकाले त्यसलाई 50 बेडसम्म कायम गर्न पनि माग गरेका छन्। सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनमा कार्यरत चालक, सहचालक र सहयोगीहरूको पारिश्रमिकबाट अनिवार्य रूपमा करकट्टी गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। आन्तरिक राजस्व विभागले यातायात व्यवस्था विभागलाई पत्रचार गर्दै अबदेखि सवारी साधनको दर्ता वा नवीकरण गर्दा त्यस्ता साधनमा कार्यरत कर्मचारीहरूको पारिश्रमिक विवरण र करकट्टी गरी दाखिला गरेको प्रमाण अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। विभागले आयकर ऐन 2058 को प्रावधानलाई स्मरण गराउँदै करयोग्य आय आर्जन गर्ने सबै व्यक्ति करको दायरामा आउनुपर्ने स्पष्ट पारेको छ। भाडाका सवारी वा ढुवानीका साधनमा काम गर्ने जनशक्तिलाई पारिश्रमिक भुक्तानी गर्दा सम्बन्धित सवारी धनी वा निकायले नियमअनुसार करकट्टी गरी सरकारी ढुकुटीमा दाखिला गर्नुपर्ने कानुनी व्यवस्था छ। सवारी धनीहरूले आफ्ना कामदारलाई पारिश्रमिक दिँदा नियमअनुसार करकट्टी गरे नगरेको यकिन नभएको पाइएपछि विभागले यो कदम चालेको हो। हाल धेरैजसो यातायात मजदुरहरूको करको दायरा बाहिर रहेको र उनीहरूलाई प्रदान गरिने पारिश्रमिकको आधिकारिक अभिलेख नहुने गरेको भन्दै विभागले कडाई गर्न लागेको जनाएको छ। आन्तरिक राजस्व विभागले यातायात व्यवस्था कार्यालयहरूलाई दिएको निर्देशन अनुसार अब सवारी धनीले आफ्ना सवारीमा काम गर्ने चालक, सहचालक र सहयोगीहरूको पारिश्रमिक विवरण पेश गर्नुपर्ने हुन्छ। त्यस्तै उक्त पारिश्रमिकबाट काटिएको कर सवारी राजस्व खातामा जम्मा गरेको प्रमाण बुझाउनु पर्ने भएको छ। यो प्रमाण पेश नगरेसम्म सवारी साधनको दर्ता वा नवीकरण प्रक्रिया अगाडि नबढ्ने गरी व्यवस्था मिलाउन विभागले अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्पत्ति विवरण बुझाउनु भएको छ। नेपाल सरकारले पूर्व उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गरेको निर्णय अनुसार पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले बुधबार केशर महल स्थित सम्पत्ति छानबिन आयोगको कार्यालय पुगेर आफ्नो सम्पत्ति विवरण बुझाउनु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। पारदर्शिता, जवाफदेहिता र सुशासनप्रतिको आफ्नो प्रतिबद्धता अनुरूप उहाँले आवश्यक विवरण आयोग समक्ष पेश गर्नुभएको सचिवालयले जानकारी दिएको छ। विपक्षी दलले प्रतिनिधि सभा बैठकमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेमेले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको संरक्षण र दिगो पुनर्स्थापना सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको हो। प्रस्तावको समर्थकमा एमाले प्रमुख सचेतक एन महर, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई रहेका छन्। नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने हक, उपयुक्त आवासको हक र सुकुम्बासी तथा भूमिहीन दलितको मौलिक हक कार्यान्वयन गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराइएको छ। डोजर स्थानान्तरण वा बाढीबाट भएको सम्पूर्ण क्षतिको स्वतन्त्र मूल्याङ्कन गरी वास्तविक क्षतिपूर्ति दिन र प्रभावित समुदायको सहभागितामा 3 महिनाभित्र जग्गा, सामाजिक आवास, भाडा सहायता वा सुरक्षित पुनर्वास सहितको स्थायी योजना ल्याउन माग गरेका छन्। सरकारले गरेको प्रतिबद्धता अनुसार प्रचलित कानुन बमोजिम वास्तविक भूमिहीन, भूमिहीन दलित र योग्य सुकुम्बासीको पहिचान तथा प्रमाणीकरण शीघ्र सम्पन्न गरी निश्चित समय सीमाभित्र जग्गाधनी लाल पूर्जा वितरण गर्न पनि माग गरेका छन्। त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रले भारतका विभिन्न विश्वविद्यालयबाट डिग्री लिएका विद्यार्थीहरूको समकक्षता रद्द गरेको छ। केन्द्रले बुधबार सूचना जारी गरी 35 दिनभित्र प्रमाण पेश गर्न भनेकाले उक्त समय सकिएपछि रद्द गरिएको जानकारी दिएको छ। समकक्षता पत्रहरू रद्द गर्ने प्रक्रिया बमोजिम 35 दिने सूचना गोरखापत्र दैनिकमा प्रकाशित गरेकोमा 35 दिन पनि व्यतीत भइसकेकोमा सूचनामा उल्लेखित व्यक्तिले पेश गरेका कागजातबाट समकक्षता रद्द गर्नु नपर्ने आधार नभएकाले तपसिलमा उल्लेखित व्यक्तिहरूको नाममा जारी भएका समकक्षता पत्रहरू त्रिभुवन विश्वविद्यालय उपाधि मान्यता तथा समकक्षता सम्बन्धी नियमावली 2082 को विनियमन 21 बमोजिम रद्द गरिएको जानकारी गराइन्छ, सूचनामा भनिएको छ। भारतको मेघालयको सीएमजे विश्वविद्यालयबाट डिग्री लिएका 13 जना, भारत स्थित मणिपुर राज्यको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट डिग्री लिएका 98 जना, भारत झारखण्डको प्रज्ञा इन्टरनेसनल विश्वविद्यालयको 1 जना र टेक्नो ग्लोबल विश्वविद्यालयका 2 जनाको रद्द गरिएको केन्द्रले जानकारी दिएको छ। भारतको सरकारी निकायले विश्वविद्यालयका शैक्षिक योग्यतालाई अवैधानिक भनेपछि त्रिवीले आफूले दिएको समकक्षताबारे छानबिन गर्न समिति बनाएको थियो। कतिपय विद्यार्थी सम्पर्कमा पनि आएका थिए, तर केन्द्रले समकक्षता भने रद्द गरेको छ। नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयास गरिएको प्रमाणमा पक्राउ परेका बेचन झा र प्रतीक थापा कारागारबाट छुटेका छन्। झा तोकिएको कैद अवधि पूरा गरिसकेका कारण छुटेका हुन् भने थापा अदालतको सफाई पाएपछि कारागार मुक्त भएका हुन्। केन्द्रीय कारागार सुन्धराका जेलर कृष्ण चापागाईका अनुसार जिल्ला अदालत काठमाडौँको पत्रका आधारमा झा बिहिबार छुटेका हुन् भने थापा एक साता अगाडि नै छुटेका हुन्। झालाई अदालतले 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना गर्ने आदेश सुनाएको थियो, तर उनी झण्डै 2 वर्ष कारागार बसिसकेका छन्। थापालाई भने अभियोग दाबी नपुग्ने भन्दै अदालतले सफाई दिएको थियो। उनी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा हुन्। उनी 14 असार 2081मा काठमाडौँबाट पक्राउ परेका थिए। झालाई प्रहरीले कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएकोमा अनुसन्धान गरी उनी विरुद्ध 29 साउन 2081मा पूरक मुद्दा दायर गरेको थियो। भुटानबाट विस्थापित भएर नेपाल छिरेका शरणार्थी सन् 1990को दशकमा झापा र मोरङमा आएर बसोबास गरेका थिए। शिविरमा बसेका भुटानी शरणार्थीलाई तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत America, Australia, Germany, New Zealand, Finland, Canada लगायतका मुलुकहरूमा पठाइएको थियो। तेस्रो मुलुक पुनर्वास नगई नेपालमा बाँकी रहेका करिब 6500 शरणार्थी व्यवस्थापन गर्ने गरी सरकारले अध्ययन कार्यदल गठन गरेको थियो। त्यसबारे तयार पारेको प्रतिवेदनलाई नै कृत्य गरेर गिरोहले नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाउने प्रयास गरेका थिए। सरकारले करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीलाई हटाउने तयारी गरेको भन्दै आन्दोलनमा उत्रिएका कर्मचारीहरूले आन्दोलन स्थगित गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा भएको वार्तापछि आज लिखित सम्झौता हुने समझदारीपछि उनीहरूले बुधबार सिंहदरबार परिसरमा गरेको प्रदर्शन स्थगित गरेका हुन्। आन्दोलनरत कर्मचारीले करारमा कार्यरत कर्मचारीलाई सेवाबाट नहटाउन सरकारसँग माग गरेका छन्। साथै दरबन्दी कटौतीका कारण सेवाबाट बाहिरिनुपर्ने कर्मचारीलाई उपदानको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। वार्तामा सहभागी भएका कर्मचारीले कसैलाई पनि तत्काल हटाउने सरकारको मनासाय नभएको भन्ने आशयमा प्रधानमन्त्रीको सचिवालयमा कुराकानी भएको आन्दोलनमा सहभागी कर्मचारीहरूले बताएका छन्। यद्यपि सम्झौता लिखित नभएसम्म आफूहरू चनाखो हुनुपर्ने भन्दै सचेत रहन पनि भनेका छन्। हिजो अर्थ मन्त्रालयमा भएको छलफल आज नउठेको भन्दै भोलि लिखित सम्झौता नभएसम्म पूर्ण विश्वस्त हुन नहुने उनीहरूको भनाइरहेको छ। वार्ताका क्रममा त्यत्तिकै कसैलाई नउठाउने, विदा गर्नुपर्ने अवस्था आए पनि खाली हात नपठाउने, व्यवस्थापनको उचित कदम चालिने आश्वासन प्रधानमन्त्रीको सचिवालयले दिएको वार्तामा सहभागी एक कर्मचारी बताउँछन्। यसअघि मंगलबार पनि करार कर्मचारीहरूले अर्थ मन्त्रालय अगाडि प्रदर्शन गर्दै आफ्ना मागप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारी स्वरूप उद्योग परिसरमा सरसफाई तथा विद्युत जडानको काम भइरहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौँडा शाखाका सूचना अधिकारी हिमालय भण्डारीले उद्योगभित्र अहिले प्रारम्भिक तयारीका कामलाई प्राथमिकता दिएको जानकारी दिनुभएको छ। सूचना अधिकारी भण्डारीका अनुसार उद्योग परिसरमा वर्षौंदेखि थुप्रिएको झारपात, फोहोर तथा अनावश्यक सामग्री हटाउने काम भइरहेको छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक विद्युतीय प्रसारण तथा विद्युतीय जडानको काम पनि सँगसँगै अगाडि बढाइएको छ। उहाँका अनुसार यी काम पूरा भएपछि उद्योगभित्र रहेको भवन, मेसिन तथा अन्य संरचनाको विस्तृत प्राविधिक मूल्याङ्कन गरिनेछ। भण्डारीले लामो समयदेखि उद्योग बन्द रहेकाले भवन, मेसिन तथा उपकरणको वास्तविक अवस्था अध्ययन गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। त्यसका लागि नेपाली सेनाको प्राविधिक टोलीले आवश्यक तयारी गरिरहेको उहाँले जानकारी दिनुभएको छ। उद्योग पुनः सञ्चालनका लागि चरणबद्ध रूपमा काम अगाडि बढाइएको छ। पहिलो चरणमा उद्योग परिसरलाई व्यवस्थित बनाउने, आवश्यक पूर्वाधार तयार गर्ने तथा विद्युत आपूर्तिको व्यवस्था मिलाउने काम भइरहेको छ। त्यसपछि मेसिन तथा उपकरणको निरीक्षण, मर्मत तथा प्राविधिक परीक्षण लगायतका प्रक्रियाहरू अगाडि बढाइनेछ। हेटौँडा कपडा उद्योग चीन सरकारको सहयोगमा स्थापना भएको मुलुकै पुरानो सरकारी उद्योग मध्ये एक हो। विक्रम सम्वत 2035 सालदेखि व्यावसायिक उत्पादन थालेको उद्योगले एक समय स्वदेशी कपडा उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको थियो। पूर्ण क्षमतामा सञ्चालन हुँदा उद्योगले 1200 जना भन्दा बढीलाई रोजगारी दिएको थियो। तर उद्योग 2056 सालदेखि पूर्ण रूपमा बन्द छ। सरकारले बन्द अवस्थामा रहेका उद्योगलाई पुनः सञ्चालन गर्ने नीति अनुरूप हेटौँडा कपडा उद्योगमा पनि आवश्यक तयारी अगाडि बढाएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक निष्कल राईले प्रतिनिधि सभामा बोलेका विषय कपी पेस्ट भएको भन्ने आरोपमा प्रष्टीकरण दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक राईले मंगलबारको प्रतिनिधि सभा बैठकमा कवि तथा लेखक वज्रेश खनालको कवितालाई साभार गरेर बोलेको विषयमा कपी पेस्ट गर्यो भनेर आलोचनामा जवाफ दिनुभएको हो। हिजो मात्रै कवि लेखक वज्रेश खनालको कवितालाई साभार गरेको थिएँ र बोलेको थिएँ। धेरै साथीहरूले भन्नुभयो कपी पेस्ट भएछ। निरङ्कुशताका लागि कपी पेस्ट हुन्छ भने हिजो पनि बोल्थ्यौँ, आज पनि बोल्नेछौँ, भोलि पनि बोल्नेछौँ, उहाँले भन्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रमुख सचेतक राईले भन्नुभएको थियो, यो सरकार भन्दैछ त बोल जे म सुन्न चाहन्छु, त हेर जति म देख्न चाहन्छु। यी कविता अघिल्ला पटक अरू सांसदहरूले पनि प्रयोग गरेको र राईले त्यसको कपी पेस्ट गरेको भनेर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। नेपाली कंग्रेसका सांसद सीता थपलियाले सामाजिक सञ्जालमा भएको ट्रोलिङका कारण आफू मानसिक रूपमा विक्षिप्त बनेको र दुईपटक आत्महत्याको प्रयास समेत गरेको खुलासा गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले केही दिन अघि आफू र अर्का एक सांसदले संसदमा एउटै कुरा बोलेको विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक ट्रोल गरिएको बताउनु भएको छ। उहाँले 24 घण्टाभित्र 3 जना युवाले आत्महत्या गरेको घटनालाई लिएर आफूहरूले सरकारको ध्यानाकर्षण गराएको स्मरण गर्दै सरकारको व्यवस्थाका कारण फरक शैलीमा विरोध गर्नु परेको उल्लेख गर्नुभयो। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजनाले मात्र होइन, सयौंले एउटै कुरा उठाउन सक्छौँ, उहाँ भन्नुहुन्छ। तर त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा भएको ट्रोलिङले आफू गम्भीर मानसिक तनावमा परेको पनि उहाँले बताउनु भएको छ। ट्रोल सहन नसकेर म विक्षिप्त भएकी थिएँ। यो अवधिभर आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ, उहाँले भन्नुभयो। सामाजिक सञ्जालको प्रयोग र त्यसले व्यक्तिको मानसिक स्वास्थ्यमा पार्ने असरबारे गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउँदै थपलियाले सबैले आत्ममूल्याङ्कन गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल कस्तो रहेछ र हामीले यसलाई कस्तो बनाउँछौँ भन्ने कुरा हामी आफैले हेरेर मूल्याङ्कन गरौँ, उहाँले भन्नुभयो।
सभामुख डीपी अर्यालले सांसदहरूले जनतासँग विमर्श गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक आगामी साउन 14 गते बिहिबार 11 बजेसम्म 15 दिनका लागि स्थगित गर्दै यस अवधिमा सांसदहरूले जनतासँग विमर्श गर्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकको अन्तिममा सभामुख अर्यालले संक्षिप्त सम्बोधन गर्नुभएको छ। उहाँले संसद र जनता बीचको सम्बन्ध जति सुदृढ हुन्छ लोकतन्त्र त्यति नै उत्तरदायी, सहभागितामूलक र विश्वासयोग्य बन्ने आफूलाई विश्वास रहेको उहाँले बताउनु भएको छ। संसद बैठक नरहेको अवस्थामा सांसदहरू जनतासँग जाने र त्यहाँबाट प्राप्त विषयले सदनमा प्रवेश गरी सरकारको जवाफदेहिता मिल्ने विश्वास रहेको पनि उहाँको भनाइरहेको छ। सांसद मार्फत संकलित जनताका आवाजहरू संसदमा प्रवेश गर्नेछन् र सरकारको जवाफदेहिताको विषय बन्नेछ उहाँले भन्नुभयो। जनताबाट सांसदसम्म समस्या र संसदबाट सरकारसम्म समाधानको माग पुगेर जनताको आवाजको समाधान हुन नै प्रतिनिधिमूलक लोकतन्त्रको शक्ति हो भन्ने महसुस गरेको छु उहाँले भन्नुभयो। सभामुख अर्यालले संसदका आगामी बैठकहरूमा कानून निर्माणको कामले तीव्रता पाउने पनि बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षलाई कानून निर्माण तथा सुधार वर्ष घोषणा गरेको उल्लेख गर्दै सभामुखले प्रचलित कानूनको पुनरावलोकन, संशोधन, एकीकरण तथा आवश्यक नयाँ निर्णयको यस अभियानमा संसदको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। त्यसका लागि जनताबाट सुझाव लिन आग्रह गर्दै सभामुखले भन्नुभयो, संसदीय बैठकको विश्रामलाई जनतासँगको विमर्शका रूपमा रूपान्तरण गर्नुहोस्। साथै सांसदहरूलाई संसदीय भूमिका निर्वाह गर्नका लागि समय उपलब्ध गराउनु पर्ने सभामुखको भनाइरहेको थियो। जनता बीच निरन्तर पुग्नु, जनतासँग संवाद गर्नु र जनतालाई संसदीय प्रक्रियामा प्रतिबिम्बित गर्नु प्रत्येक माननीयको आधारभूत संसदीय जिम्मेवारी हो उहाँले भन्नुभयो। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट र नोट छाप्ने मेसिनसहित 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलको टोलीले गोप्य सूचनाका आधारमा गरेको अपरेसनको क्रममा एकजना भारतीय नागरिक र 5 जना नेपाली सहित 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 की 36 वर्षीय गंगा कुमारी पूर्व छाने, कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 1 का सञ्जय थारू, कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का किरण कृष्ण तिवारी, दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 4 का 38 वर्षीय पासाङ तामाङ, भक्तपुरको चाँगो नारायण नगरपालिका वडा नम्बर 1 का 42 वर्षीय रामचन्द्र खत्री र भारतको पश्चिम बंगाल सिलगढी निवासी 41 वर्षीय बासु मित्र आनन्द रहेका छन्। उनीहरूको साथबाट 1000 रुपियाँ दरका 682 थान नक्कली नेपाली नोट, नोट छाप्ने machine, photocopy machine, laptop, printer, नक्कली नोट छाप्न प्रयोग हुने पेपर, एक कार्टुन, लेमिनेसन मेसिन, नक्कली नोट बनाउन प्रयोग हुने केमिकल, प्लास्टिक पेपर, तयार भएका नक्कली नोट कटिङ गर्न प्रयोग हुने मेसिन र 6 थान मोबाइल बरामद गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूलाई जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको नायब प्रहरी उपरीक्षक श्रीवास्तवले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक कृष्णबहादुर चन्द नक्कली नोट छाप्ने गिरोहले नेपाली युवालाई प्रयोग गर्दै आफ्नो सञ्जाल विस्तार गरेको खोलेको र घटनाका मुख्य योजना भनिएका अर्का एक भारतीय नागरिकको खोजी भइरहेको पनि बताउनु भएको छ। उत्पादनको उचित मूल्य नपाएको भन्दै किसानहरूले माइतीघरमा गोलबेडा फ्याँकेर प्रदर्शन गरेका छन्। बुधबार बिहान माइतीघर मण्डला क्षेत्रमा भेला भएका किसानहरूले गोलबेडा पोख्दै प्रदर्शन गरेका हुन्। उचित मूल्य नपाएको र बिचौलिया हटाउन माग गर्दै प्रदर्शन गरेको किसान बम तामाङले जानकारी दिएका छन्। उनका अनुसार प्रदर्शनका लागि कृषि फार्मबाटै गोलबेडा ल्याएर माइतीघरमा किसानहरूले पोखेका थिए। प्रदर्शनका क्रममा किसानहरूले कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी विरुद्ध नाराबाजी पनि गरेका थिए। उनीहरूले गोलबेडा तथा अन्य तरकारीको न्यूनतम समर्थन मूल्य तोक, कृषि बीमा लागू गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। साथै उनीहरूले मन्त्रालय र मन्त्रीले किसानका समस्या समाधान गर्न नसकेको भन्दै कृषि मन्त्री विरुद्ध चर्का नाराहरू समेत लगाएका थिए। प्रतिनिधि सभाले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 लाई सर्वसहमतिले अनुमोदन गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले प्रस्तुत गर्नुभएको उक्त महासन्धिलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको हो। महासन्धि अनुमोदनका लागि प्रस्तुत गर्नुअघि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री यादवले यस ऐतिहासिक दस्तावेजको अनुमोदनले नेपालको श्रम निरीक्षण प्रणालीलाई थप व्यवस्थित बनाउने बताउनु भएको छ। उहाँले यसबाट श्रमिकहरूको अधिकार संरक्षणमा टेवा पुग्नुका साथै विद्यमान श्रम प्रणाली थप सुदृढ हुने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री यादवले महासन्धि पारित भए पश्चात यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरिने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धिलाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभामुखले निर्णयार्थ प्रस्तुत गर्दा विपक्षीमा कुनै पनि मत नपरेपछि महासन्धि सर्वसहमतिले पारित भएको घोषणा गरिएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले विद्यालयमा आइतबार दिँदै आएको सार्वजनिक बिदा तत्काल खारेज गरी साताको 6 दिनै पठनपाठन सुरुवात गर्न सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष काशीनाथ दंगालले सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेसँगै बालबालिकाको औपचारिक पठनपाठन र सिकाइको अवधि घटेको भन्दै आपत्ति जनाउनुभयो। आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेको उल्लेख गर्दै महासंघले बालबालिकाको सिकाइ अवसर सुनिश्चित गर्न साताको 6 दिनै विद्यालय सञ्चालन हुनुपर्नेमा जोड दिनुभएको छ। महासंघले विद्यालय शिक्षालाई संविधानको मर्म अनुरूप व्यवस्थित बनाउन शिक्षा ऐन तत्काल जारी गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। नयाँ शिक्षा ऐनको पर्खाइमा रहेको समयमा सरकारले शिक्षा नियमावलीमा गरेको संशोधनले सामुदायिक विद्यालय व्यवस्थापन समितिको क्षेत्राधिकारमाथि संकुचित पारेको पनि महासंघको ठहर रहेको छ। प्युठानको नौ बहिनी गाउँपालिका 5 दार्मोमा पार्किङ गरेर राखिएको ट्र्याक्टर अचानक ब्याक हुँदा एकजना बालकको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। प्रहरीका अनुसार भे 2 त 2019 नम्बरको ट्र्याक्टर एक्कासी ब्याक भई करिब 400 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी स्थानीय गंगा घरती मगरका 7 वर्षीय छोरा कुण्डन घरती मगर घाइते भएका थिए। उनलाई उपचारका लागि जिल्ला अस्पताल बिजुवार लैजाने क्रममा बाटोमै मृत्यु भएको प्युठानका प्रहरी निरीक्षक गणेश गेवालीले जानकारी दिनुभएको छ। घटनामा रिमबहादुर बुढाका 7 वर्षीय छोरा पारस बुढा घाइते भएका छन्। उनको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। पार्किङ गरी राखेको ट्र्याक्टरमा बालकहरू खेल्ने क्रममा ट्र्याक्टर अचानक ब्याक भएर दुर्घटना भएको बताइएको छ। घटनापछि ट्र्याक्टर चालक नौबहिनी गाउँपालिका 5 का 21 वर्षीय विकास परियार सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा वर्षौंदेखि अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत, दूरसञ्चार तथा इन्टरनेट लगायतका तार व्यवस्थापनलाई अब निश्चित समय सीमाभित्र टुङ्ग्याउने गरी सक्रिय भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको उपस्थितिमा बुधबार ऊर्जा मन्त्रालयमा बसेको उच्च स्तरीय बैठकले सम्बन्धित सबै निकायलाई निश्चित समयभित्र अव्यवस्थित तार हटाउने कार्य सम्पन्न गर्न मातहतकालाई निर्देशन जारी गर्नुभएको छ। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, एनसेल तथा इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्थाका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। छलफलले कार्यक्षेत्र विभाजन, समय सीमा र संयुक्त कार्ययोजना सहित अव्यवस्थित तार व्यवस्थापन अभियानलाई तीव्रता दिने निर्णय गरेको छ। बैठकमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले अव्यवस्थित तार व्यवस्थापन कुनै एक संस्थाले मात्र समाधान गर्न नसक्ने विषय भएकाले सबै निकायबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनुभयो। उहाँले सेवा प्रदायकसँग भएका सम्झौता समेत आवश्यक परे पुनरावलोकन गर्नुपर्ने उल्लेख गर्दै सरकारको उद्देश्य कसैलाई पनि अप्ठ्यारो पार्नु नभई दीर्घकालीन समाधान खोज्नु रहेको बताउनु भएको छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले यसअघि जारी गरिएको निर्देशन अपेक्षित रूपमा कार्यान्वयन हुन नसकेको भन्दै अब समीक्षा मात्र होइन प्रत्यक्ष नतिजा देखिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। प्रयोगमा नरहेका केबल तत्काल हटाउन, काममा देखिएका अवरोध सम्बन्धित मन्त्रालय र निकायलाई तत्काल जानकारी गराउन तथा प्रतिबद्धता अनुसार तार व्यवस्थापन सम्पन्न गराउन पनि उहाँले निर्देशन दिनुभएको छ। नेकपा एमाले प्रदर्शनका क्रममा पक्राउ परेका अनेरा सोभिका अध्यक्ष दीपक धामी सहितका 7 जना विद्यार्थी नेतालाई तत्काल बिना शर्त रिहा गर्न सरकारसँग माग गरेको छ। महासचिव शङ्कर पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै मुलुकमा व्याप्त आकाशित मूल्यवृद्धि, सुकुम्बासी नागरिकहरूमाथिको अत्याचार र श्रृङ्खलाबद्ध राज्य आतंक विरुद्ध जनसरोकारका मुद्दा उठाई सिंहदरबार गेट अगाडि शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूमाथि सरकारले गरेको बर्बर दमन र गिरफ्तारीप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। राजधानीका सञ्चार गृह, राजनैतिक नेता र व्यवसायीका निवास एवं कार्यालयहरूमा गाडी पार्किङ गराई राज्य संरक्षित अवरोध सिर्जना गरेको घटनाको साङ्केतिक विरोध गर्दा अनेरा सोभिका केन्द्रीय अध्यक्ष दीपक धामी, नेताहरू जित सिटौला, सुदीप थापा, विशाल खड्का, रवि मगर, विष्णु उपरकोटी र श्रीश बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको थियो। नागरिकको शान्तिपूर्ण प्रदर्शन र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हकलाई कुण्ठित गर्दै सरकारले देखाएको यो कायरतापूर्ण रवैया लोकतन्त्र र मानव अधिकारको ठाडो उल्लङ्घन हो। हाम्रो पार्टी सरकारको यस अधिनायकवादी कदमको कडा शब्दमा निन्दा र घोर भर्त्सना गर्दछ, एमाले महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शैक्षिक परामर्श व्यवसायीहरूले सरकारले हालै लागू गरेको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 का विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा 15वटा विभिन्न शैक्षिक परामर्श संस्थाहरूको संयुक्त पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। नियमावली आउनु स्वागतयोग्य भए पनि यसका केही प्रावधान अव्यवहारिक र व्यवसायमै सङ्कट ल्याउने खालको रहेको उनीहरूको भनाइरहेको छ। व्यवसायीहरूले नियमावलीका कारण विद्यार्थीको सूचना पाउने अधिकार, निजी क्षेत्रको प्रवर्धन तथा अन्तर्राष्ट्रिय शिक्षा मार्फत नेपाली विद्यार्थीले प्राप्त गर्ने अवसर समेतबाट प्रभावित हुने दावी गरेका छन्। उनीहरूले नियमावली यथावत कार्यान्वयन भएमा धेरै परामर्श संस्था बन्द हुने अवस्था सिर्जना हुने चेतावनी पनि दिएका छन्। व्यवसायीहरूले अनुमति पत्रको अवधि 1 वर्षको सट्टा 5 वर्ष कायम गर्न, शैक्षिक मेला, सेमिनार तथा प्रदर्शनी सञ्चालनमा लगाइएको अनुमति प्रणाली हटाउन, पुराना संस्थामाथि अव्यवहारिक मापदण्ड लागू नगर्न, विदेशी शैक्षिक संस्थाबाट प्राप्त हुने सेवा शुल्क लिन रोक लगाउने व्यवस्था खारेज गर्न तथा दोहोरो कर तथा विवरण बुझाउने व्यवस्था हटाउन माग गरेका छन्। त्यसैगरी विद्यार्थीलाई क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्थालाई अव्यवहारिक भन्दै हटाउन, नियमावली निर्माण अघि सरकारवालासँग पर्याप्त परामर्श गर्न, संस्थाको ग्रेडिङ प्रणाली खारेज गर्न तथा धरौटीको सट्टा बिमा र विद्यार्थी शुल्क संरक्षण प्रणाली लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले करार तथा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई सेवाबाट नहटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सभामुख मार्फत सरकारलाई यस्तो आग्रह गर्नुभएको हो। सरकारले करार र ज्यालादारी कर्मचारीलाई हटाउने निर्णय गरेसँगै ती कर्मचारीहरू आन्दोलित भएको र यसले देशभरका सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत करिब 57,000 कर्मचारीहरू प्रभावित हुने गरेको उहाँले बताउनुभयो। जनता र राज्यको सेवामा लामो समयदेखि समर्पित कर्मचारीहरूलाई एकाएक सेवाबाट निकाल्न नहुने उहाँको तर्क छ। सांसद राईले मुलुकमा बेरोजगारीको समस्या विकराल बन्दै गएको र युवाहरू विदेश पलायन भइरहेको वर्तमान अवस्थामा कार्यरत कर्मचारीहरूलाई समेत बेरोजगारी बनाउँदा स्थिति थप जटिल बन्ने चेतावनी दिनुभएको छ। अर्थ मन्त्रालय अगाडि भेला भएका कर्मचारीहरूको पीडा उद्धृत गर्दै उहाँले धेरै कर्मचारीहरूले आफ्नो जीवनको ऊर्जावान समय राज्यको सेवामा बिताइसकेकाले अहिले आएर उनीहरूलाई विस्थापित गर्नु न्यायपूर्ण नहुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजकिशोर महतोले स्वास्थ्य क्षेत्रमा मेडिकल माफियाको प्रभावका कारण औषधि खरिद र स्वास्थ्य बीमा कार्यान्वयनमा गम्भीर व्यथिति निम्तिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद महतोले सरकारी अस्पतालहरूमा स्वास्थ्य बीमाको भुक्तानी नहुँदा आम नागरिकले उपचार सेवा पाउन नसकेको बताउनु भएको हो। उहाँले वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र शहीद गंगलाल हृदय केन्द्र जस्ता प्रमुख स्वास्थ्य संस्थामा बीमा भुक्तानीको समस्याका कारण बीमितहरू सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्दै सांसद महतोले औषधि खरिद प्रक्रियामा हुने नीतिगत भ्रष्टाचार र सेटिङको विषयलाई प्रमुखताका साथ उठाउनु भएको छ। कम्पनी तथा आपूर्तिकर्ताहरूले सरकारी टेन्डरमा मिलेमतो गरी म्याद सकिन लागेका औषधिहरू आपूर्ति गर्ने गरेको दावी गर्दै उहाँले टेन्डर नीतिमा तत्काल सुधार गर्नुपर्ने माग गर्नुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले मुलुकमा बढ्दो आत्मदाह र मानसिक स्वास्थ्य समस्या समाधानका लागि अविलम्ब मानसिक स्वास्थ्य परिषद गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद खनालले पछिल्लो समय घटिरहेका आत्मदाहका घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। साथै उहाँले राज्यको ध्यानाकर्षण पनि गराउनु भएको छ। सांसद खनालले समाज विकास र विज्ञान प्रविधिको क्षेत्रमा फड्को मारे पनि नागरिकको मानसिक स्वास्थ्यको अवस्था झन संवेदनशील बन्दै गएको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्वको प्रशासनलाई अकार्यकुशलको संज्ञा दिँदै शाहलाई नेपाली हिटलरको रूपमा टिप्पणी गर्नुभएको छ। ठाकुरले सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको पनि आरोप लगाउनुभयो। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको आरोप लगाउनु भएको छ। साथै राजनैतिक दलका कार्यकर्ताहरूमा हस्तक्षेप गर्ने, दलहरूमाथि निरन्तर आक्रमण गर्ने कार्य भइरहेको उहाँले बताउनु भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रका विषयमा बोल्दै ठाकुरले निजी विद्यालय र नर्सिङ होमहरूमाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकको भविष्यमा असर पर्ने पनि बताउनुभयो। सांसदहरूले नेपाल धितोपत्र बोर्ड सेबोनसँग पुँजी बजारको दीर्घकालीन रणनीति, बजार सुधार, विदेशी लगानी आकर्षण, कर्पोरेट गभर्नेन्स र लगानीकर्ताको विश्वास अभिवृद्धि गर्ने बारे स्पष्ट कार्ययोजना माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा उनीहरूले सेबोनसँग स्पष्ट खाका माग गरेका हुन्। सांसदहरूले सर्ट सेलिङ, नयाँ वित्तीय उपकरण कार्यान्वयन, बजारमा संस्थागत लगानीकर्ता विस्तार, बैंक तथा पुँजी बजार बीचको समन्वय, लगानीकर्ताको विश्वास अभिवृद्धि तथा नीतिगत स्थायित्वमा पनि जोड दिएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विदुषी राणाले नेपालमा 79 लाख डिम्याट खाता र 70 लाखभन्दा बढी मेरो सेयर प्रयोगकर्ता हुँदाहुँदै पनि बजारको मार्केटको अवस्था तरलतामा सीमित रहेको बताउनुभयो। उहाँले पुँजी बजारमा दीर्घकालीन तथा संस्थागत लगानी बढाउन बोर्डको रणनीति माग गर्नुभएको छ। नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कणेलले आइपिओ र राइट सेयर स्वीकृतिमा ढिलाइ भएको बताउनु भएको छ। यता नेपाली कंग्रेसका सांसद नरेन्द्र केरुङले निजी क्षेत्र र लगानीकर्तामा सरकारप्रतिको विश्वास कमजोर बन्दै गएको बताउनुभयो। नेपाली कंग्रेसका अर्का सांसद खड्गबहादुर बुढाले दुई तिहाई नजिकको स्थिर सरकार हुँदाहुँदै पनि पुँजी बजार अपेक्षा अनुसार सुधार हुन नसकेको टिप्पणी गर्नुभएको छ। अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यले प्राथमिक सेयरमा लागू 10 कित्ते नीतिको पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै उहाँले 10 कित्ते नीति पुनरावलोकन गर्ने बेला आएको बताउनु भएको छ। उहाँले 10 कित्ते नीतिले धितोपत्र बजारमा दीर्घकालीन लगानी संस्कृत विकास गर्नुको सट्टा छोटो अवधिको नाफामुखी प्रवृत्ति बढाएको बताउनु भएको छ। उहाँले अधिकांश सर्वसाधारणले आइपिओमा आवेदन दिनु अघि कम्पनीका बारेमा जानकारी समेत नलिने गरेको उल्लेख गर्नुभएको छ। आइपिओ खुल्ने बित्तिकै अधिकांशले मेरो सेयर एप खोलेर चिट्ठा हाले जस्तै आवेदन दिने उहाँको भनाइरहेको छ। उहाँका अनुसार 10 कित्ते हाल्ने अधिकांश लगानीकर्ताले कम्पनीबारे अध्ययनै गर्दैनन्। 10 कित्ते लिनेले साना लगानीकर्तालाई प्रत्यक्ष सेयर बजारमा ल्याए पनि उनीहरूलाई कम्पनीको दीर्घकालीन लगानीकर्ता बनाउन नसकेको उहाँले बताउनु भएको छ। यस्ता लगानीकर्ताहरूलाई म्युचुअल फन्डतर्फ लैजानुपर्ने उहाँको भनाइ छ। नेपाली सेयर बजारमा दीर्घकालीन लगानी र लाभांश भन्दा पनि छोटो अवधिमा सेयर मूल्य दोब्बर तेब्बर हुने अपेक्षा हाबी रहेको उहाँको भनाइरहेको छ। उहाँले हाल खुलेका 70 देखि 80 लाख डिमान्ड खातामध्ये ठूलो हिस्सा निष्क्रिय रहेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद लिमा अधिकारीले नेपाल धितोपत्र बोर्ड सेबनको नियामकीय भूमिकामाथि प्रश्न उठाउनु भएको छ। बुधबार बसेको अर्थ समितिको बैठकमा सांसद अधिकारीले वर्षौंदेखि भइरहेको भनिएको उदार सेयर कारोबार, कृत्रिम मूल्यवृद्धि, प्री आइपिओमा प्रिमियम निर्धारण र फन्ड म्यानेजरको फ्लिपिङ प्रवृत्तिका बारेमा प्रश्न उठाउनु भएको हो। उहाँले फन्ड म्यानेजरहरूले कोटा मार्फत प्राप्त सेयर छोटो अवधिमा बिक्री गरी नाफा कमाउने फ्लिपिङ प्रवृत्ति बढेको बताउनु भएको छ। यसलाई रोक्न सेबोनले लक इन वा अन्य कुनै प्रभावकारी व्यवस्था गरेको छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले फन्ड म्यानेजरको कोटा हटाउने वा पुनर्संरचना गर्ने विषयमा पनि बोर्डसँग जवाफ माग्नु भएको छ। सेबन प्रोएक्टिभ नियामक बन्नुपर्नेमा रिएक्टिभ रूपमा मात्रै हाल काम गरिरहेको उहाँको आरोप रहेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले प्री आइपिओका नाममा अवैध कारोबार गर्ने कम्पनीहरूमाथि कारबाही हुने बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा प्री आइपिओका सम्बन्धमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्ता गतिविधिमा संलग्न कम्पनी वा व्यक्तिमाथि कारबाही गर्ने बताउनु भएको हो। राज्यले अवैध कारोबारलाई वैधानिकता दिन नसक्ने उहाँको तर्क रहेको छ। अध्यक्ष भट्टले योग्य कम्पनीलाई पुँजी बजारतर्फ वित्तीय पहुँच विस्तार गर्न बोर्डले विभिन्न योजना अगाडि बढाएको पनि बताउनु भएको छ। स्टार्टअपदेखि मध्यम तथा अन्य योग्य उद्योगलाई पुँजी बजारमा प्रवेश गराउने व्यवस्था विकास भइरहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा आउने कम्पनीहरूले उच्च पारदर्शिता, कडा मापदण्ड र अन्तर्राष्ट्रिय अभ्यास अनुसारको सुशासन पुरा गर्नुपर्ने बताउनु भएको छ। उहाँले सर्वसाधारण लगानीकर्ताको हित संरक्षणका लागि मूल्य निर्धारण प्रक्रियालाई पनि प्रतिस्पर्धात्मक र पारदर्शी बनाइने बताउनुभयो। सांसदहरूले खाना पकाउने एलपी ग्यासको आपूर्ति, गुणस्तर, सुरक्षा र अनुदान प्रणालीमा विशेष चासो व्यक्त गरेका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले ग्यास सिलिन्डरको सुरक्षा मापदण्ड, उपभोक्ता ठगिने गरेको गुनासो र परनिर्भरता घटाउने उपायहरूको बारेमा सरकार र सरकारवालाको ध्यानाकर्षण गराएका छन्। संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले घर घरमा राखिएका ग्यास सिलिन्डरको सुरक्षा मापदण्डका विषयमा नागरिक स्तरमा त्रास रहेको बताउनुभयो। पाठकले सिलिन्डरभित्र हुने लेदोका कारण उपभोक्ताहरू ठगिएको र हालै कार्यान्वयनमा आएको आधा सिलिन्डरको व्यवस्थाले थप अन्यौल सिर्जना गरेको बताउनु भएको छ। रासपाकै अर्का सांसद बुद्धिप्रसाद पन्तले सिलिन्डरको आयु र गुणस्तरका विषयमा कम्पनीहरूलाई जिम्मेवार बनाउनु पर्ने माग गर्नुभएको छ। उहाँले पुरानो सिलिन्डरका कारण हुने दुर्घटनाको जिम्मेवारी सम्बन्धित कम्पनीले लिनुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूले ग्यासको मौजदात र भण्डारण क्षमता कमजोर हुनुमा चिन्ता प्रकट गरेका छन्। नेकपा एमालेका सांसद कृपाराम राणाले भण्डारण क्षमता नहुँदा निजी क्षेत्रले मात्र बजार धान्नु परेको उल्लेख गर्दै सरकारले यसबाट ठोस गृह कार्य गर्नुपर्ने बताउनु भएको छ। रासपाका अर्का सांसद हरिमोहन भण्डारीले हाल 700 बुलेटले मात्रै देशको माग धानिरहेको अवस्था रहेको भन्दै पाइपलाइन निर्माणलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद कालीबहादुरले कर्णाली प्रदेशमा ग्यास उद्योग स्थापना हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले समितिका निर्णयहरू कार्यान्वयनमा नआउने गरेको भन्दै छलफललाई नतिजामुखी बनाउन र मन्त्री र मन्त्रालयका सचिवहरूलाई आग्रह गरेका छन्। नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले खाना पकाउने ग्यासमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड दिनुभएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आम उपभोक्तालाई सरल मूल्यमै ग्यास बिक्री गरी विपन्न वर्गलाई क्यास ब्याक मार्फत अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव गर्नुभएको हो। पेट्रोलियम क्षेत्रमा 4 दशक लामो अनुभव सम्हाल्नुभएका घिमिरेले नेपाल आयल निगमको घाटा कम गर्न र संस्थालाई व्यावसायिक रूपमा सबल बनाउन वैज्ञानिक मूल्य प्रणाली आवश्यक रहेको बताउनु भएको छ। नेपालको आफ्नै ग्यास बुलेट नहुँदा ढुवानीमा पूर्णतः भारतीय साधनमा निर्भर रहनुपर्ने बाध्यताप्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। सरकारले भन्सारमा 66% छुट दिएर नेपाली बुलेट तयार पारिए पनि भारतीय निकायको अवरोधका कारण ती सञ्चालन हुन नसकेको उहाँको भनाइरहेको छ। हाल करिब 700 भारतीय बुलेट मार्फत ग्यास ढुवानी भइरहेको र यसले राष्ट्रिय सुरक्षामा समेत थप चुनौती बढेको उहाँले बताउनु भएको छ। नाकाबन्दीको समयमा आफ्नै ट्याङ्कर भएका कारण पेट्रोलियम पदार्थ केही हदसम्म आयात गर्न सकिए पनि आफ्नै साधन नहुँदा ग्यास आपूर्ति ठप्प भएको उहाँले स्मरण गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा देखिएको एलपी ग्यासको आपूर्ति असहजता हटाउन पुनः 14.2 केजीका सिलिन्डर कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव कृष्णबहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन यस्तो निर्णय गरिएको स्पष्ट पार्नुभयो। यसअघि अमेरिका इरान युद्ध र आपूर्तिमा देखिएको अवरोधका कारण सिर्जना भएको मनोवैज्ञानिक त्रास र अभावलाई मध्यनजर गर्दै मन्त्रालयले 7.1 केजीको आधा सिलिन्डर वितरण गर्ने निर्णय गरेको थियो। विक्रमसम्म 2072 सालको नाकाबन्दीको अभ्यासलाई पछ्याउँदै आपूर्तिलाई व्यवस्थित गर्न उक्त कदम चालिएको भए पनि हाल ढुवानी भाडामा वृद्धि, उपभोक्ताहरूको माग र औद्योगिक जनशक्तिको खर्च बढेका कारण पूर्ण तौलकै सिलिन्डर बिक्री गर्ने निर्णयमा पुगिएको सचिवले बताउनु भएको छ। सचिव राउतका अनुसार नेपाल आयल निगमले अहिले पनि एलपी ग्यासमा ठूलो नोक्सानी बिहोर्दै आएको छ। इन्डियन आयल कर्पोरेसनबाट जुलाई 2024मा प्राप्त मूल्य सूची अनुसार निगमलाई प्रति सिलिन्डर 936 रुपियाँ 98 पैसा घाटा रहेको छ। यसअघि यो घाटा प्रति सिलिन्डर 1173 रुपियाँसम्म पुगेको थियो।
सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा डङ्ग्योर निङ्जा पल्यु दोलुङ छोलिङ गुम्बाको नयाँ भवन निर्माणका लागि शिलान्यास गरिएको छ। लिखुपिके गाउँपालिकाका अध्यक्ष मीना कार्की बस्नेत र काठमाडौँ स्थित भारतीय दूतावासका द्वितीय सचिव अजय कुमार सिंहले संयुक्त रूपमा उक्त भवनको शिलान्यास गर्नुभएको हो। भारत सरकारको करिब 3 करोड 30 लाख नेपाली रुपियाँ आर्थिक सहयोगमा निर्माण हुन लागेको उक्त परियोजना उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत रहेको छ। लिखुपिके गाउँपालिका मार्फत कार्यान्वयन गरिने उक्त योजना सोलुखुम्बु जिल्लाकै छैटौं उच्च प्रभाव सामुदायिक विकास परियोजना हो। शिलान्यास समारोहमा बोल्दै गाउँपालिकाका अध्यक्ष तथा अन्य सरकारवालाहरूले भारत सरकारद्वारा प्रदान गरिँदै आएको विकास सहयोगको प्रशंसा गर्नुभयो। नयाँ पूर्वाधारको निर्णयले सोलुखुम्बुको लिखुपिके क्षेत्रमा रहेको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास उहाँहरूले व्यक्त गर्नुभएको छ। नेपाल र भारत बीचको घनिष्ठ र बहुआयामिक सहकार्यको परिणामस्वरूप यस्ता परियोजना सञ्चालन हुँदै आएको उहाँले जानकारी दिनुभयो। सूचना तथा सञ्चार मन्त्रालयले मुलुकको सुरक्षा, शान्ति तथा व्यवस्था र मित्र राष्ट्रसँगको सुसम्बन्धमा असर पर्ने विषयवस्तुहरू समावेश भएका चलचित्रलाई प्रदर्शन अनुमति नदिन चलचित्र विकास बोर्डलाई निर्देशन दिएको छ। मन्त्रालयले असार 26 गते चलचित्र विकास बोर्डलाई पत्रचार गरी चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 को दफा 8(3) अनुसार यस्ता विषयवस्तु भएका चलचित्र जाँच समितिबाट प्रदर्शन अनुमति दिन नमिल्ने व्यवस्था रहेको स्मरण गराएको छ। उक्त निर्देशनमा नेपालभित्र सार्वजनिक प्रदर्शन हुने सबै चलचित्रले अनिवार्य रूपमा चलचित्र जाँच समितिबाट प्रचलित ऐन तथा नियमावली बमोजिम जाँच पास गराउनु पर्नेछ। मन्त्रालयले चलचित्र निर्माता, वितरक तथा सरोकार भएका अन्यले ऐनको उक्त प्रावधानको पूर्ण पालना गर्नुपर्ने भन्दै जाँचका क्रममा ऐन विपरीतका विषयवस्तुहरू समावेश भएका चलचित्र प्राप्त भएमा प्रदर्शन अनुमति दिन सकिने जनाएको छ। साथै उक्त व्यवस्था सबै निर्माता, वितरक तथा सम्बन्धित पक्षलाई जानकारी गराई आवश्यक समन्वय गर्न चलचित्र विकास बोर्डलाई अनुरोध गरिएको छ। फिफा विश्वकपको दोस्रो सेमिफाइनल खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। नेपाली समयअनुसार बिहिबार राति भएको रोमाञ्चक र तनावपूर्ण महाभिडन्तमा एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै अर्जेन्टिनाले पुनरागमन जित दर्ता गरेको हो। यो जितसँगै अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकपको फाइनल प्रवेश गरेको छ, जहाँ उसले आगामी आइतबार उपाधिका लागि स्पेनसँग सामना गर्नेछ। खेलको पहिलो हाफ निकै आक्रामक र प्रतिस्पर्धात्मक रहेको थियो। दुवै टोलीले सुरुदेखि नै कडा रक्षा पंक्ति र आक्रामक खेल प्रदर्शन गर्दा पहिलो हाफमा मात्र कुल 19वटा फल भएका थिए, जसमा अर्जेन्टिनाले 12 र इङ्ल्यान्डले 7 फल गरेको थियो। पहिलो हाफमै दुई टोलीका एक एक खेलाडीले पहेँलो कार्ड समेत बिहोरेका थिए। खेलको पहिलो हाफ गोल रहित बराबरीमा टुङ्गिएको थियो। दोस्रो हाफको सुरुवातमै खेलले रोमाञ्चक मोड लियो। खेलको 55औं मिनेटमा इङ्ल्यान्डका एन्थनी गोर्डनले उत्कृष्ट गोल गर्दै आफ्नो टोलीलाई 1-0 को सुरुवाती अग्रता दिलाए। एक गोलले पछि परेपछि अर्जेन्टिनाले खेलमा फर्किन कडा सङ्घर्ष गर्यो। अन्ततः खेलको 85औं मिनेटमा मिडफिल्डर एन्जो फर्नान्डेजले उत्कृष्ट गोल गर्दै खेललाई 1-1 को रोमाञ्चक बराबरीमा ल्याए। खेलको अतिरिक्त समयतर्फ धकेलिने संकेत देखिरहेका बेला थप गरिएको समय इन्जुरी टाइमको दोस्रो मिनेट अर्थात् 90+2 मिनेटमा अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले निर्णायक गोल गरे। मार्टिनेजको उत्कृष्ट गोलसँगै अर्जेन्टिनालाई 2-1 को जित निश्चित गर्दै फाइनल यात्रा तय गरेको हो। यो पराजयसँगै 60 वर्षपछि पहिलो पटक विश्वकप फाइनल पुग्ने इङ्ल्यान्डको सपना भने समाप्त भएको छ। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना लगातार दोस्रो उपाधि जित्ने ऐतिहासिक अभियानको नजिक पुगेको छ। नेपाली महिला U19 cricket team Asia कपमा छनौट भएको छ। बुधबार भएको एसिसी U19 महिला प्रिमियर कप क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्दै सेमिफाइनलमा पुगेपछि नेपाल एसिया कपमा छनौट भएको हो। जापानले दिएको 87 रनको लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। सावित्री धामी 41 रनमा अभिजित रहँदा कप्तान सोनी पाखरिन र साना परवीनले समान 18 रन बनाए। खेलमा टस जितेर ब्याटिङ गरेको जापानले 20 ओभरमा सबै विकेट गुमाएर 86 रन बनाएको थियो। कप्तान बियानका सिनो 38 रनमा अभिजित रहन्। अयाने साकुरावा र किचो सुजुकीले समान 10 रन बनाए। नेपालका लागि रिया शर्मा र कृष्मा गुरुङले 2-2 विकेट लिँदा अनु कडायत, मनिषा उपाध्याय र सोनी पाखरिनले समान 1-1 विकेट लिए। नेपालले अब सेमिफाइनलमा युएईसँग खेल्नेछ। सेमिफाइनल खेल शुक्रबार हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एक दिवसीय र T20 विश्वकपलाई नयाँ ढाँचामा खेलाउने भएको छ। नेपालले लगातार दुई पटक खेलेको T20 विश्वकपमा अब 5 समूह हुनेछन्, जसमा एक समूहमा 4 टोली हुनेछन्। यसअघि 4 समूहमा 5-5 टोलीको व्यवस्था थियो। 20 टोलीबीच हुने T20 विश्वकपको लोकप्रियता र प्रतिस्पर्धालाई ध्यानमा राख्दै आइसिसीले दोस्रो चरणको ढाँचा परिवर्तन गरेको छ। समूह चरणमा अब 20 टोलीलाई 4वटा समूहको सट्टा 5वटामा विभाजन गरिनेछ। प्रत्येक समूहमा 4-4 टोली हुनेछन्, जसमा कुल 30 खेल हुनेछन्। पहिलो सुपर 8 को सट्टा अब सुपर 10 हुनेछ। हरेक समूहमा शीर्ष 2 टोलीहरू यस चरणमा पुग्नेछन्। 10 टोलीलाई दुई भागमा बाँडिनेछ। सुपर 10 का दुवै समूहका शीर्ष टोलीहरू सिधै सेमिफाइनल पुग्नेछन्, तर दोस्रो र तेस्रो स्थानमा रहने टोलीहरूले सेमिफाइनलमा पुग्नका लागि एक अर्कासँग एलिमिनेटर खेल खेल्नुपर्ने हुन्छ। यसले गर्दा अन्तिम समयसम्म खेलको महत्व कायम रहनेछ। T20 विश्वकपको पूर्व तयारी र एसोसिएट राष्ट्रहरूको स्तर उकास्न 16 टोली सम्मिलित एउटा छुट्टै ग्लोबल प्रतियोगिता पनि प्रस्ताव गरिएको छ। 14 टोली सहभागी हुने एक दिवसीय विश्वकपलाई अब 3 चरणमा विभाजन गरिएको छ, जसले गर्दा सुरुदेखि अन्तिमसम्म हरेक खेल उत्तिकै महत्त्वपूर्ण हुनेछन्। पहिलो चरणमा पुछारका 3 टोली।
टोली 12औं, 13औं र 14औं स्थानका बीच सुपर सिरिज हुनेछ। यसको विजेता अर्को चरणमा प्रवेश गर्नेछ। दोस्रो चरणमा 12 टोलीलाई 6-6 को दुई समूहमा बाँडिनेछ। दुवै समूहमा शीर्ष 3 टोली र समग्रमा अर्को एक उत्कृष्ट टोली गरी कुल 7 टोली अर्को चरणमा पुग्नेछन्। तेस्रो चरणमा 7वटा टोलीबीच राउन्ड रोबिन सबैले खेल्न सक्ने प्रतिस्पर्धा हुनेछ। सेमी फाइनल र फाइनल सुपर सेभेनका शीर्ष 4 टोलीहरू सेमी फाइनल प्रवेश गर्नेछन् र त्यसपछि फाइनल हुनेछ। टी20 विश्वकप 2028 को छनौट प्रक्रिया पनि नयाँ हुने भएको छ। सन् 2028 को टी20 विश्वकपका लागि छनौटको स्पष्ट मार्गचित्र तय गरिएको छ। स्कटल्यान्डले 2026 को प्रदर्शनका आधारमा सिधै युरोप क्षेत्रीय छनौटको फाइनलमा स्थान पाउनेछ। 2026 को विश्वकप खेलेका तर 2028 का लागि स्वत छनौट नभएका टोलीहरूले सिधै ग्लोबल क्वालिफायर खेल्न पाउनेछन्। नेपालले पनि स्वत ग्लोबल क्वालिफायर खेल्न पाउने भएको छ। ग्लोबल क्वालिफायरका बाँकी 8 स्थानहरू क्षेत्रीय छनौटमा पुग्नेछन्। अफ्रिका, एसिया र युरोपबाट दुई दुई टोली तथा अमेरिका र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक एक टोली छनौटमा पुग्नेछन्। ग्लोबल क्वालिफायरमा प्रत्येक क्षेत्रको शीर्ष टोली र अन्य 3 उत्कृष्ट टोली गरी कुल 8 टोली 2028 को विश्वकपका लागि छनौट हुनेछन्। आगामी 20औं एसियन गेम्स खेल्ने नेपालका 8 खेलाडीले बंगलादेशमा हुने 10औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। बंगलादेशको राजधानी ढाकामा जुलाई 15 देखि 19 तारिकसम्म दक्षिण एसियाली च्याम्पियनसिप आयोजना हुँदैछ। उक्त च्याम्पियनसिपमा एरिका गुरुङसहित राष्ट्रिय टोलीका 8 खेलाडी गरी कुल 80 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। जापानमा हुने 20औं एसियन गेम्समा फाइटतर्फ 8 खेलाडी र कातामा 3 खेलाडीको चुनौती प्रस्तुत गर्ने तय छ। फाइटमा एरिका गुरुङले महिला 68 केजी मुनि, निरूपा दोङ तामाङले महिला 61 केजी मुनि, राकेश मानन्दरले पुरुष 57 केजी मुनि, मिनबहादुर तामाङले पुरुष 60 केजी मुनि र तेन्जिङ शेर्पाले 80 केजी माथि तौल समूहमा खेल्दैछन्। ढाकामा हुने च्याम्पियनसिपमा पनि 5 खेलाडीले यही तौल समूहमा खेल्ने प्रशिक्षक कुशल श्रेष्ठले जानकारी दिएका छन्। कातातर्फमा सानुमाया थिङले टिम एकल काता खेल्ने प्रशिक्षक मण्डेकाजी श्रेष्ठले बताएका छन्। टिम कातामा एलिसा राजकोटी मगर र मेगा लिम्बू पनि समावेश छन्। एसियन गेम्स पनि यी तिनैले कातामा प्रतिस्पर्धा गर्ने तय भएको छ। 10औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालबाट 3वटा समूह U14, U12 र U10 मा गरी 25 खेलाडी खेल्नेछन्। नेपाल 8औं र 7औं संस्करणको च्याम्पियन हो। पछिल्लो संस्करण उपविजेता भएको थियो। उक्त प्रतियोगिताका लागि नेपाली टोली बुधबार त्यसतर्फ प्रस्थान गरिसकेको छ। अमेरिकाले लगातार चौथो रात पनि इरानमाथि हवाई आक्रमण जारी राख्दै इरानी बन्दरगाहतर्फ आउजाउ गर्ने जहाजहरूमाथि पुनः नौसैनिक नाकाबन्दी लागू गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेको छ। बुधबार बिहानको कारोबारमा लन्डन स्थित आइसी एक्सचेन्जको कोमेक्स डिभिजनमा कच्चा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 0.3% बढेर प्रति ब्यालर 85 अमेरिकी डलर पुगेको छ। त्यस्तै अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएटको मूल्य 0.5% बढ्दै प्रति ब्यालर 80 अमेरिकी डलर पुगेको छ। अमेरिकी सेनाले मंगलबार मध्य अप्रेलदेखि 2 महिनासम्म लागू गरिएको इरानमाथिको नौसैनिक नाकाबन्दी पुनः लागू गरिएको जनाएको छ। यसअघि उक्त नाकाबन्दीले पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य तीव्र रूपमा बढाएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार स्ट्रेट अफ होर्मुज हुँदै आवजावत गर्ने सबै मालवाहक जहाजमा 20% शुल्क लगाउने आफ्नो योजना त्यागेपछि तेल बजारका लगानीकर्ताहरूले केही राहत महसुस गरेका छन्। उक्त योजना कार्यान्वयन भएको भए इरानले पनि स्ट्रेट हुँदै हुने आवागमनबाट शुल्क उठाउने प्रयासलाई वैधता मिल्ने विश्लेषण गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चर्किरहेका बेला सम्भावित ग्राउन्ड अभियान अर्थात् स्थल मार्गबाट हुने सैन्य कारवाहीको सङ्केत दिएका छन्। यद्यपि उनले यसबारे कुनै स्पष्ट योजना वा कसले यस्तो अभियान सञ्चालन गर्ने भन्ने विषय भने केही खुलाएका छैनन्। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले आफू स्थल युद्ध चाहँदैनन् भन्दै कहिलेकाहीँ ग्राउन्ड अभियान आवश्यक पर्न सक्ने बताएका छन्। अमेरिकाका लागि अरूले यस्तो अभियान सञ्चालन गर्न सक्ने बताए पनि ट्रम्पले शक्ति वा मुलुकको नाम भने लिएनन्। सैन्य विश्लेषकहरूका अनुसार यदि यस्तो अभियान सञ्चालन गरियो भने सम्भावित लक्ष्यहरूमा इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापु वा फारसी खाडी किनारका दक्षिण तटीय क्षेत्रहरू पर्न सक्छन्। तर अमेरिकी सेना वा कुनै सहयोगी राष्ट्रका फौजलाई इरानको तटमा सुरक्षित रूपमा अवतरण गराएर त्यहाँ लामो समय टिकाइराख्नु अत्यन्तै जटिल र जोखिमपूर्ण हुने विश्लेषकहरूको भनाइरहेको छ। पानी र जमिन दुवैमा सैन्य आक्रमण सफल बनाउन विशेष समुद्री र भौगोलिक अवस्था आवश्यक पर्छ। सम्भावित अवतरण क्षेत्र पहिचान भएपछि रक्षात्मक पक्षले त्यही स्थानमा आफ्नो सुरक्षा बल केन्द्रित गर्न सक्छ। अवतरण गर्ने समुद्री मार्गमा बारुदी सुरुङ बिछ्याउने वा अन्य अवरोध खडा गर्न सकिन्छ। त्यसपछि ड्रोन, घुमन्ते आक्रमणकारी हतियार, तोप, मोर्टार तथा हल्का हतियार प्रयोग गरी किनारामा उत्रिएका सैनिकलाई निशाना बनाउन सकिन्छ। विश्लेषकहरूका अनुसार तटमा पुगेका सैनिकलाई हतियार, औषधि, खाना र पानी जस्ता आवश्यक सामग्री निरन्तर उपलब्ध गराउने आपूर्ति प्रणाली पनि आक्रमणकारी पक्षका लागि ठूलो चुनौती बन्न सक्छन्, किनकि आपूर्ति गर्ने जहाजहरू पनि उही प्रकारका आक्रमणमा जोखिममा पर्ने गर्छन्। बेलायत सरकारले 16 र 17 वर्षका किशोर किशोरीहरूका लागि मध्यरातदेखि बिहान 6 बजेसम्म सामाजिक सञ्जाल प्रयोगमा कर्फ्यू लगाउने प्रस्ताव सार्वजनिक गरेको छ। प्रस्ताव अनुसार इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जाल एपहरू 16 र 17 वर्षका प्रयोगकर्ताका लागि राति 12 बजेदेखि बिहान 6 बजेसम्म पूर्व निर्धारित रूपमा बन्द रहनेछन्। सरकारले स्वत भिडियो चल्ने, अटो प्ले र अन्त्यहीन सामग्री देखाइरहने इन्फिनिटी स्क्रोल जस्ता लत लाग्न सक्ने सुविधाहरू पनि पूर्व निर्धारित रूपमा निष्क्रिय बनाउने योजना अगाडि सारेको छ। सरकारका अनुसार यी उपायले किशोरहरूको निन्द्रा सुधार्न, पढाइमा ध्यान ध्यान केन्द्रित गर्न र परिवारसँग बिताउने समय बढाउन सहयोग पुग्ने बताइएको छ। यद्यपि बालबालिकाको अनलाइन सुरक्षाका लागि अभियान चलाउँदै आएका एलेन रुमले प्रस्ताव पर्याप्त नभएको टिप्पणी गरेकी छन्। उनका 14 वर्षीय छोरा जुल्स सुइनीको सन् 2022मा एउटा अनलाइन चुनौतीका कारण मृत्यु भएको उनको विश्वास छ। उनले किशोरहरूले सेटिङ परिवर्तन गरेर प्रतिबन्ध हटाउन सक्ने भएकाले यस्तो व्यवस्था प्रभावकारी नहुने पनि बताएकी छन्। उनका अनुसार यो 17 वर्षीय किशोरलाई मदिराको बोतल दिएर त्यसलाई अलिकति टाढा राखे जस्तै हो, किनभने उसले सजिलै त्यो उठाउन सक्छ। यो प्रस्ताव गत जुनमा बेलायत सरकारले 16 वर्ष मुनिका बालबालिकालाई केही सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेपछि आएको हो। ओमानको तट नजिक साइप्रसको झण्डा बोकेको कन्टेनर जहाजमा इरानले गरेको आक्रमणपछि बेपत्ता भएका भारतीय नागरिकको मृत्यु भएको। 30 वर्षीय हेरम कर्माकर उक्त जहाजमा समुद्री इन्जिनियरको रूपमा कार्यरत थिए। उनका ससुरा विवेक टन्डनले जहाज सञ्चालन गर्ने कम्पनी जीएफएस ग्यालेक्सीले कर्माकरको मृत्यु भएको जानकारी दिएको बताएका छन्। सम्बन्धित जहाजले आफ्नो मार्ग सच्याउन चेतावनी दिँदा पनि अनधिकृत मार्गबाट अगाडि बढ्न खोजेकाले आक्रमण गरिएको दावी इरानले गरेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार जहाजमा रहेका 11 भारतीय मध्ये 10 जनाको सकुशल उद्धार भएको थियो। कर्माकरको मृत्युबारे मन्त्रालयले भने तत्काल कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। पछिल्ला 3 दिनमा पश्चिम एसिया क्षेत्रमा ज्यान गुमाउने कर्माकर दोस्रो भारतीय नाविक हुन्। यसअघि संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले दुईवटा इमिराती तेल ट्याङ्कर अल बाह र मोबासाबीमाथि भएको आक्रमणमा एक भारतीय नाविकको मृत्यु भएको थियो। उक्त घटनामा अन्य 8 जना घाइते भएको खबर प्राप्त भएको थियो। अमेरिकाले इरानका बन्दरगाहमाथि पुनः नौसैनिक नाकाबन्दी लागू गरेपछि इरानले अमेरिकालाई फाइदा पुग्ने अन्य महत्त्वपूर्ण निर्यात मार्ग समेत बन्द गर्ने चेतावनी दिएको छ। यसले विश्व ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय व्यापारमा थप सङ्कट गरिने चिन्ता बढ्दै गएको छ। इरानी सञ्चार माध्यमका अनुसार इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले बुधबार जारी गरेको विज्ञप्तिमा अमेरिकाका सहयोगीहरूलाई लाभ पुग्ने सबै ऊर्जा निर्यात मार्ग आवश्यक परे सबैका लागि खुला रहने वा सबैका लागि बन्द गरिने चेतावनी दिएको छ। यसअघि इरानले स्ट्रेट अफ होर्मुज बन्द गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इरानी बन्दरगाहमाथि पुनः नौसैनिक नाकाबन्दी लागू गरेको थियो। विश्लेषकहरूका अनुसार इरानले यमनस्थित आफ्ना सहयोगी हुती समूह मार्फत स्ट्रेट अफ बाब अल मन्देबमा पनि बन्द गराउने संकेत दिइरहेको छ। यो समुद्री मार्ग रेड सीलाई अनन्तको खाडीसम्म जोड्ने महत्त्वपूर्ण व्यापारिक र ऊर्जा मार्ग हो, जहाँबाट साउदी अरेबियाको ठूलो मात्रामा तेल निर्यात तथा विश्वव्यापी जल यातायात सञ्चालन हुने गर्छ। सोमबार हुती समूहका एक वरिष्ठ अधिकारीले साउदी अरेबियाले यमनमाथिको आक्रमण जारी राखे स्ट्रेट अफ बाब अल मन्देब बन्द गर्न तयार रहेको चेतावनी दिएका थिए। उनका अनुसार यस्तो कदम चालिए तेलको मूल्य प्रति ब्यालर 200 अमेरिकी डलरसम्म पुग्न सक्ने अनुमान गरिएको छ। थाइल्यान्डको राजधानी बैंकक स्थित एक लोकप्रिय लाइभ म्युजिक पबमा भएको भीषण आगलागीमा ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। घाइते भएका थप 2 जनाको उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या बढेको हो। इरावान आपतकालीन चिकित्सा केन्द्रका अनुसार बुधबारसम्म 30 जना विभिन्न अस्पतालमा उपचार गरिरहेका छन्। तीमध्ये 15 जनाको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ भने 44 जनालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। थाइल्यान्डमा पछिल्लो 17 वर्ष यताकै सबैभन्दा घातक मानिएको उक्त आगलागी आइतबार राति रोङ बियर ना लाडफ्राओ नामक पबमा भएको थियो। आगो नियन्त्रणमा लिन दमकल कर्मीहरूलाई करिब 30 मिनट लागेको थियो। फरेन्सिक मेडिसिन संस्थानका प्रमुखका अनुसार अधिकारीको मृत्यु धुवाका कारण निसासिएर भएको हो भने केहीको मृत्यु आगोले जलेर भएको बताइएको छ। स्थानीय प्रहरीका अनुसार मृत अवस्थामा फेला परेका अधिकांश मानिस झ्याल नभएकाले शौचालयमा थिए। आगलागीबाट बच्न उनीहरू त्यहाँ पुगेको हुन सक्ने अनुमान गरिएको छ। आगलागीको वास्तविक कारण अझै खुल्न सकेको छैन। प्रहरीले पबमा लापरवाही भएको थियो वा थिएन भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। विशेष गरी आपतकालीन निकास मार्ग अवरुद्ध गरिएको थियो वा थिएन भन्ने विषयमा छानबिन भइरहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आवश्यक छ राम्रो कोलेस्टेरोल बढाउनु, के गर्ने के नगर्ने। अहिले विश्वभर मुटु रोग मृत्युको प्रमुख कारण बनिरहेको छ। मुटुमा समस्या भएर मृत्यु हुनुमा उच्च कोलेस्टेरोलको मुख्य कारक मानिन्छ। त्यसैले कुल कोलेस्टेरोल 200 मिलिग्राम डिएल भन्दा कम राख्न भनिन्छ। कोलेस्टेरोलको मात्रा सही हुनका लागि खराब कोलेस्टेरोल र राम्रो कोलेस्टेरोलको सन्तुलनलाई पनि सही स्तरमा राख्नु आवश्यक छ। कोलेस्टेरोल 130 मिलिग्राम डिएल भन्दा कम र राम्रो कोलेस्टेरोल 40 मिलिग्राम डिएल भन्दा बढी कायम राख्नलाई उचित मानिन्छ। हाई डेन्सिटी अफ लिपोप्रोटिनलाई राम्रो कोलेस्टेरोल मानिन्छ भने लो डेन्सिटी अफ लिपोप्रोटिनलाई खराब कोलेस्टेरोल भनिन्छ। कोलेस्टेरोल मुख्यतया कलेजोमा उत्पादन हुन्छ। कोषको बाहिरी तह बनाउन, शरीरलाई आवश्यक केही हर्मोनहरू उत्पादन गर्न, भिटामिन डी को निर्माण गर्न पनि हाम्रो शरीरलाई कोलेस्टेरोल चाहिन्छ। यस बाहेक यसले पाचन प्रणालीलाई सहायता गर्ने, मस्तिष्क र स्नायु प्रणालीका कोषहरूलाई सन्देश आदान प्रदान गर्न सहयोग गर्ने र रोग प्रतिरोधी क्षमता बढाउन समेत यसले सहयोग गर्छ। खराब कोलेस्टेरोल बढी हुँदा यसले मुख्यतया रक्तनली ब्लक गरेर मुटु र मस्तिष्कमा गम्भीर असर पुर्याउँछ। मान्छेहरू प्राय खराब कोलेस्टेरोल घटाउन कुरामा मात्रै बढी ध्यान दिन्छन्। कोलेस्टेरोल घटाउनु मात्रै पर्याप्त हुन्छ भन्ने कुरा भने सत्य होइन। शरीरमा राम्रो कोलेस्टेरोल बढाउन पनि उत्तिकै महत्त्वपूर्ण छ। राम्रो कोलेस्टेरोल 40 मिलिग्राम डिएल भन्दा माथि हुनु राम्रो भए पनि 60 मिलिग्राम डिएल वा सोभन्दा बढीको स्तरमा हुने अझ बढी फाइदाजनक मानिन्छ। राम्रो कोलेस्टेरोल बढाउने तरिका के हो त, यस विषयमा अब हामी चर्चा गर्छौँ। राम्रो कोलेस्टेरोल बढाउनका लागि आफ्नो आहारमा स्वास्थ्य चिल्लोयुक्त खानेकुरा समावेश गर्न महत्त्वपूर्ण हुन्छ। यसका लागि ओखर, बदाम, जैतुनको तेल, आलस आदि खाने गर्नुपर्छ। मांसाहारी खानेकुरा खाने हो भने माछा सबैभन्दा राम्रो हुन्छ। डिप फ्राई गरेको माछा नभएर सामान्य तरिकाले पकाएको माछा खानुपर्छ। माछामा पनि सालमन धेरै फाइदाजनक हुन्छ। आफ्नो आहारमा फलफुल, हरियो तरकारी र ताजा अन्नहरू समावेश गर्नुपर्छ। धेरै तारेको खानेकुरा, रातो मासु र प्रशोधित खानेकुराहरू खानु हुँदैन। यस्तो खानेकुराले शरीरमा खराब कोलेस्टेरोल बढाउँछ। खराब कोलेस्टेरोल बढ्नु भनेको राम्रो कोलेस्टेरोल घट्नु पनि हो। धुमपान छाड्ने। धुमपानले फोक्सोलाई मात्र हानि पुर्याउँछ भन्ने बुझाइ आम मान्छेको छ, तर यसले मुटुलाई पनि हानि पुर्याउँछ। धुमपान गर्ने बानी छ भने त्यो छोड्ने मुटु स्वास्थ्यका लागि समेत धेरै राम्रो हुन्छ। धुमपानको दर घटाउनाले शरीरमा खराब कोलेस्टेरोलको कम गर्न मद्दत पुग्छ। तौल नियन्त्रणमा राख्ने। बढ्दो तौलले राम्रो कोलेस्टेरोल कम गर्न सक्छ। यदि धेरै छ भने घटाउने प्रयास गर्नुपर्छ। खानपान तथा व्यायामको सन्तुलन मिलाउनुपर्छ। कोलेस्टेरोलको अवस्था कस्तो छ भनेर समय समयमा जाँच गर्नुपर्छ। विशेष गरी युवा उमेर भएपछि कम्तीमा वर्षमा पनि एकपटक लिपिड प्रोफाइल परीक्षण गर्नु राम्रो हुन्छ। यदि उमेर बढी छ भने कुनै समस्या नदेखिँदा पनि वर्षमा दुई पटक लिपिड प्रोफाइल जाँच गर्नु राम्रो हुन्छ। यसले कोलेस्टेरोल सही राख्न मद्दत गर्दछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।